दर्शकबिन, यति बेला मसँग रुपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादव हुनुहुन्छ। अध्यक्षको कार्यक्रममा स्वागत छ।
Thank you.
केही समय अगाडि तपाईँहरूले नीति कार्यक्रम पनि ल्याउनु भयो, बजेट ल्याउनु भयो, केलाई प्राथमिकतामा राख्नुभयो भनिदिनुहोस्।
मैले निर्वाचित भएपछि रुपनी गाउँपालिकाका स्वास्थ्य, शिक्षा र कृषिहरू, किसानको लागि विद्युतीकरणहरूको प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ। सडकको पनि हामी प्राथमिकता दिएका छौँ। त्यस कारणले हाम्रो नीति तथा कार्यक्रम र हाम्रो उद्देश्य पनि त्यही हो।
तपाईँको भिजन के हो, कसरी विकास गर्दै हुनुहुन्छ, के के कुरालाई जोड दिनुभएको छ?
विकासको कुरामा योभन्दा पहिले पनि उहाँले पनि आफ्नो तवरले राम्रै गर्नुभएको हो। अब हामीले निर्वाचित भएपछि विकासको नाममा सडक बनाउनु मात्र होइन, स्वास्थ्य र शिक्षालाई पनि अगाडि बढाउनु विकास हो। किसानको हातमा विद्युतीकरण दिनु पनि विकास हो। स्वास्थ्य बिरामी परेको र अति गरिब निमुखालाई औषधि उपचार गर्नु पनि विकास हो। स्कुल नजान सक्ने गरिब र निमुखाका बच्चाहरूलाई पठन पाठनमा ल्याउनु पनि विकास हो। हाम्रो प्राथमिकता त्यही हो, हामी त्यो लिएर अगाडि बढिसकेका छौँ।
तराईको क्षेत्र अलिकति कृषिमा पनि, कृषि पेसामा पनि आबद्ध छन् त्यहाँका नागरिकहरू, त्यहाँका किसानहरू। तर किसानलाई जहिले पनि समस्या हुन्छ, भनेको बेलामा मल हुँदैन, बिउ बिजन हुँदैन, होइन? यसको लागि स्थानीय सरकारले के सोचेको छ?
यो मलको समस्या राष्ट्रभरिकै समस्या हो, यो हाम्रो तराईको मात्र होइन। कृषि प्रधान देश हो, तर किसानहरूको धेरै समस्या छन्। यो राष्ट्रको समस्या हो। किसानको हातमा पानी छैन, किसानको हातमा विद्युतीकरण छैन, किसानको हातमा मल खाद र राम्रो बिउ बिजन छैन। त्यस कारणले धेरै समस्या छ। तर हामी गाउँपालिकाले अथक्क प्रयास गरेर, परिश्रम गरेर, विभिन्न ठाउँहरूबाट व्यवस्थापन गरेर किसानको समस्या टार्दैछौँ।
अब 4.5 वर्ष बाँकी छ अध्यक्षज्यू तपाईँको कार्यकाल। 4.5 वर्षमा रुपनी गाउँपालिका कस्तो होला त अब तपाईँको नेतृत्वमा?
अब रुपनी गाउँपालिका हाम्रो नेतृत्वमा शिक्षा, स्वास्थ्य, किसानहरूको हातमा पानी, विद्युतीकरण हुन्छ भन्ने विश्वास राखेका छु। हाम्रो गाउँपालिकामा कुनै ठाउँमा हिलो हुँदैन, पिच सडक या त हिलो मुक्त सडक गाउँपालिका हुन्छ भन्ने हामी विश्वास गर्छौँ।
हस्, रुपनी गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका, नमुना गाउँपालिका बनाउनुहोस्। तपाईँलाई शुभकामना छ।
धन्यवाद।